प्रधानमन्त्री सुशीला कार्कीले तेस्रोचोटि मन्त्रीमण्डल आज चाहिँ विस्तार गर्ने जुन चाहिँ तयारी गरिराख्नु भएको थियो, त्यो तयारी गरिराख्नु भएको थियो। सो क्रममा चर्चामा आएका मन्त्रीहरूको चाहिँ चर्को विवाद भयो। त्यसमध्ये पनि खगेन्द्र सुनार जो चाहिँ दलित अधिकारकर्मीका रूपमा निकै चर्चित हुनुहुन्छ, उहाँ मन्त्री बन्ने चर्चा चाहिँ एकाएक आइराखेको थियो। फेरि त्यत्तिकै विरोधहरू पश्चात उनको नाम चाहिँ काटिएको छ। त्यो पछाडि चाहिँ अरू दुईजनाले चाहिँ शपथ लिनुभएको अवस्था छ। यिनै समसामयिक विषयमा कुराकानी हुनेछन्। दिल्लीराम खनाल हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तार गर्दा गर्दै खगेन्द्र सुनारको नाम चाहिँ फेसबुकभरि छताछुल्ल भयो। बिचरा उनको नाम त काटियो नि दिल्लीजी।
होइन, अब यो बिचरा ती भाइको माया पनि लाग्यो मलाई। त्यत्रो चाहिँ माइती घरमा आफैले आफैले होइन हतकडी चाहिँ नेलकडी लगाएर चाहिँ त्यत्रो प्रदर्शन गरिरहेको थिए। अब सामाजिक सञ्जालमा विभिन्न चाहिँ आरोप उनीमाथि उठ्यो कि अब उनले बिचरा मन्त्री खाँदा खाँदैको फुत्क्यो है। यो चाहिँ उनले तुरुन्तै अब अहिले यो जुन शपथ ग्रहण हामीले संवाद गर्दाखेरि चलिराखेका होला होइन, उनी त्यहाँबाट चाहिँ बिचरा पीडित भयो नि त। उनी जस्तो फरार भनिएको छ होइन, फरार भनिए तापनि उनी त माइती घरमा प्रहरीकै चाहिँ तपाईँको सेक्युरिटीमै बसिरहेको थियो नि त। कमसेकम चाहिँ नि उनलाई त्यति बेलै चाहिँ नि प्रहरीले नियन्त्रणमा लिएर उनका के के मुद्दा मामिला के के थिए नि त्यो छिनोफानो गरिदिया भए सर्वोच्च ती थियो है। उनीमाथि त सर्वोच्चमा नै मुद्दा रहेछ नि त। सर्वोच्चले तुरन्तै बोलाएर चाहिँ नि होइन प्रहरीले त्यहाँ बुझाएर ल निजको मुद्दा चाहिँ छिनोफानो होस् भनेर 5-10 रुपियाँ यसो जरिमाना है, अबदेखि यसो नगर्नु बाबु भनिदिया भए के बिग्रिन्थ्यो। ढिला सुस्ती जुन हुन्छ नि त्यसले पनि मान्छेमाथि त अन्याय पर्दो रहेछ नि त। ल हेर्नुहोस् त
होइन, उनी त फरार सूचीमा छन्।
कहाँ फरार, अनि माइती घरमा देखेन अरे प्रहरीले। ल भन्नुहोस् त, उनीमाथि त ठुलो अन्याय हो। त्यो कोणबाट पनि हेर्नुपर्छ हामीले।
खगेन्द्र सुनारमाथि अन्याय भयो भन्नुहुन्छ। ती तीनवटा अदालतमा चाहिँ मुद्दा, ती तीनवटा जिल्लामा चाहिँ उनीमाथि मुद्दा चलिराखेको भन्ने कुरा आइछ।
अन्याय भएन त। अनि ए बाबा मुद्दा चल्दा छिटो फरफारा गरिदिनु पर्दैन भने उति बेलै फरफारा गरिदिया भए उनलाई चाहिँ नि ल यति दिनको कैद अथवा यति जरिमाना भन्ने त हुन्थ्यो नि त।
होइन, उनको त अनेक रहेछन् त, वैदेशिक चाहिँ ठगीदेखि लिएर बहुबिहासम्म चाहिँ यस्ता विवादित मान्छेलाई मन्त्री बनाउनुपर्छ भन्नुहुन्छ तपाईँ?
अनि स्वयं प्रधानमन्त्री चाहिँ के अविवाहित के अरे विवाहित कि के अरे त्यो हो अरे, उहाँका विवादका विषयमा के भनिदिनु पर्यो मिडिया मैले।
अविवादित होइन, खगेन्द्र सुनारजी चाहिँ मन्त्री हुनका लागि योग्य भन्ने नै हो तपाईँको?
अनि सुशीला कार्की जस्तो चाहिँ तपाईँको एउटा फैसला लेख्न चाहिँ ल्याकत नभएको मान्छे मुलुकको प्रधानमन्त्री बन्छ भने त्यो खगेन्द्र भाइले जब मन्त्री हुनका लागि चाहिँ तपाईँको चाहिँ कसरी अयोग्य हुन्छ ल भन्नुहोस् त।
खगेन्द्र सुनार मन्त्री खुस्क्यो नि उहाँको त दिल्लीजी।
अहिले भए पो खुस्किनु
अब फेसबुकभरि चाहिँ श्रम मन्त्री भनेर चाहिँ
होइन भन्ने हो होइन। मैले के भनेको थिएँ भने गैर नेपाली नागरिक उपप्रधान तथा चाहिँ तपाईँको चाहिँ गृहमन्त्री भएको मुलुक हो नि त यो त। उनी त नागरिक हुन् यो देशका। मुद्दा मामिला पछि फरफारा गर्दै गरेर मन्त्री चाहिँ दिइहाल्नु पर्थ्यो, पाटपुट पारिहाल भाइ, ढलेको ढौवा फाटकी गाई हर्राई एक बुझो खाइ गराइहाल्नु पर्थ्यो। त्यस्तो गर्नु हुँदैन, मान्छेलाई झुटो आश्वासन दिनुहुन्न नि। त्योभन्दा अगाडि एकजना के मिश्रा अरे डाक्टर,
डाक्टर सङ्गीता मिश्र।
उनलाई त घरको न घाटको बनाइदिए हेरौँ त, छँदा खाँदैको सचिवबाट राजीनामा दिन लाए होइन, अनि बाटोमा जाँदा जाँदै ल हुँदैन है भनिदिए।
हजुर।
त्यस्तो गर्नुहुन्न नि। भनेपछि कतिसम्म निकम्मा रहेछ वर्तमान सरकारलाई भन्नुहोस् त। कसलाई बनाउन हुने नहुने उसको पृष्ठभूमि के हो नै थाहा छैन। कब गाह्रो भएको छ अहिले। रामचन्द्र पौडेलले पनि वर्तमान सरकारमाथि चाहिँ मुद्दा हाल्नु पर्यो। अब
किन हाल्नु पर्यो दिल्लीजी?
अपमान भयो नि त, मानहानीको मुद्दा हाल्नु परेन।
के आधारमा अपमान भयो?
अस्ति एउटा कुन कार्यक्रममा हो बिचरा उभिन नसकेर पछाडिबाट एकजना सेनाले यसो होइन टेको लगाइदिया त सार्वजनिक भयो नि तस्बिर।
हो,
अनि अब आज दुईजना मन्त्री, कुन दिन यसो भेला पारेर बिचरा त्यो सावित्रा सुवेदी हाम्रो ज्ञानबहादुर शाहीहरूले पनि यसो मन्त्री पाउलान्।
कहाँ उनीहरूले पाउँछन्? दलका मान्छे होइन, यहाँ चाहिँ तपाईँको चाहिँ निष्पक्ष मान्छेहरूलाई मन्त्री बनाउने भन्ने कुरा आयो नि त।
निष्पक्ष को छ?
निष्पक्ष स्वतन्त्र महावीर पुन हेर्नुहोस् तपाईँ होइन, देखिराख्नु भएको छ त,
ए हाम्रो हेडमिस्त्री
कुनै दलका त होइनन् नि उनी।
एकछिन एकछिन तिनको बारेमा नि त्यो कृषि औजार कारखाना खोल्छु भनेको छ नि, त्यहाँ भएका सुन्नु सुन्नु, त्यहाँ भएका चाहिँ नि तपाईँको पुस्तक बेच्दै हिँडेँ मैले चाहिँ झापामा जाँदाखेरि भन्दै थिएँ झापालीहरूलाई, फेसबुकमा स्ट्याटस पनि हालेँ, गालीको ऐरो खाइयो, तर पनि सत्य बोल्न त छाडिन्न नि त।
होइन विचार।
कृषि औजार पुस्तक बेचेर कृषि औजार खोल्छु भने तर तपाईँलाई थाहा छ भएको कुरो भनिदिउँ अचम्म लाग्ला।
ल के हो लु भनौँ ल।
उनी बहालवाला मन्त्री हुन्, शिक्षा मन्त्री, मानहानि मुद्दा हाले हुन्छ है यदि मैले बोलेको गलत रहेछ भने है, त्यो जिम्मेवारी मेरो।
हो।
त्यहाँ जे जे भएका थिए नि पहिलेका उपकरणहरू मेसिनहरू त्यो यसो कुनामा राखेको छ नि त, कबाडलाई 6 लाख कि 7 लाखको कति बेचेर खाइसक्यो भनेर सोध्नु न हेड मिस्त्रीलाई, ठुला कुरा गर्ने हाम्रो अगाडि
अरे दिल्लीजी के भनिराख्नु भएको छ? उहाँ बिचरा किताब बेचेर चाहिँ होइन
भन्दैछु त। 6 हो कि 7 र 6 र 7 को नै तपाईँको चाहिँ त्यही हो रकम बेचेर खाइदिएछन्। त्यति गरे बापत त मन्त्री पाए।
महावीर पुनबाट यस्तो अपेक्षा गर्न सकिँदैन। तर अहिले हाम्रो विशेष दिल्लीरामजी अहिलेको हाम्रो चर्चाको विषय चाहिँ नि खगेन्द्र
ए बाबा पत्याओ नपत्याओ होइन, वीरगञ्जको कृषि औजार त्यो जुन छ नि कारखाना, त्यहाँको चाहिँ नि उपकरण चाहिँ नि कबाडलाई बेचेको हो कि होइन भनेर सोध्नु न तपाईँले, मैले भनिदिएँ त।
होइन, नयाँ किन्नलाई पनि बेच बिखन गरेको हुनसक्छ।
भोत्रो किन्छन् न
दिल्लीरामजी यहाँ चाहिँ खगेन्द्र सुनारको नाम आयो क्या, तपाईँ चिन्नुहुन्छ उहाँलाई? के कुन रूपमा चिन्नुहुन्छ?
अति मैले कसरी चिन्नु? गणतन्त्रको सुन्दर उपहार हुन्थ्यो, उनलाई दिनुपर्थ्यो मन्त्री।
होइन उनी त विवादित देखिए, तपाईँको चाहिँ वैदेशिक ठगीदेखि लिएर
त्यसरी मलाई यो अहिलेको मन्त्रीमण्डलमा नि विवादमा नपरेको एकजना व्यक्तिको नाम भनिदिनु त,
सबै विवादित देखिराख्नु भएको छ।
होइन मलाई एकजना भनिदिनु नि त हजुर।
खगेन्द्र सुनार विवादमा पर्नु चाहिँ कुनै समस्या थिएन तपाईँका लागि?
अनि खगेन्द्र सुनारले गाई काट्न पाउनु पर्छ भनेर मुद्दा हालेको थियो अदालतमा,
उनी विरुद्ध नै मुद्दा छ, किन उनले हाल्न पर्यो?
त उनी विरुद्ध पो छ त, उनले त हालेको थिएन नि, दिनु पर्दैन
खगेन्द्र सुनारलाई के आधार, के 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 मुद्दा हाल्ने उहाँले, ल भन्नुहोस् त?
होइन। उनलाई त झुटो आश्वासन भयो नि त। उनले जस्तो गाई काट्न पाउनुपर्छ भनेर चाहिँ मुद्दा हाले बापत गृहमन्त्री पाए नि वर्तमान अहिलेको चाहिँ गृहमन्त्रीले, त्यो त मान्नुहुन्छ नि। अनि उनले होइन उन कस्तो कुन आधारमा छ त अदालतमै, सर्वोच्च जानुहोस् न, खोज पत्रकारिताको एउटा उत्कृष्ट नमुना बन्नुहोस् क्या तपाईँ पनि।
मान्ने भन्दा पनि यो कुन आधारमा भनिराख्नु भएको छ?
उनले गाई अब खगेन्द्रले के भाइ काट्न पाउनुपर्छ भनेर मुद्दा हालिदिया भए चाहिँ हुन्थ्यो अरे मन्त्री?
होइन विवादित भए उनको त बाउ बिहा यो अनेक आयो नि त, उहाँ चाहिँ साइबरदेखि लिएर हरेक कुरामा चाहिँ पर्नु भएको रहेछ, उहाँको केस रहेछ।
भन्दैछु त, उनीमाथि पो जघन्य अपराध भयो त भने
खगेन्द्र सुनारमाथि उल्टै
माथि के हे गरे होइन।
के हो लु भन्नुहोस् त?
मेरो भनाइ के मात्रै हो भने उनीमाथिलाई मुद्दा मामिला के के थियो भने, जस्तो मलाई, म पनि एकै सिजनमा 3 पल्ट ह्याट्रिक गरे हो नि त, होइन त।
थुनामा
अनि म चाहिँ यहाँ घरमा बसेको मान्छेलाई यसो बाहिर निस्किँदाखेरि ओहो खनाल दाइ नमस्ते भन्दै टोलीहरू आएर लिएर जाने, उनी त ती प्रहरीको नाकै पनि अदालतकै नाकै पनि त माइतीघर मण्डलामा चाहिँ बसेर त्यत्रो चाहिँ गरे हो कि होइन।
तपाईँलाई घरैमा आएर उठाएर लगे।
उहीँबाट हो, एकपल्ट यहाँबाट हो, अर्कोपल्ट यहाँ तलतिरबाट होइन, मिनभवन त्यो शान्तिनगर गेटको अपोजिटबाट है, अर्कोपल्ट त साइबरमा आफै पुगेको थिएँ
अनि खगेन्द्र सुनारलाई चाहिँ प्रहरीले देखेन भन्न खोज्नु भएको?
है। त्यो देखे नदेखि गर्नु हुँदैन थियो कि ए भाइ तिमीलाई यस्तो छ, अथवा ए दाइ तिमीलाई यस्तो छ, ए अभियन्ताजी तपाईँलाई यस्तो यस्तो छ भनेर लगिदिए भए बिचरा हेर्नु त फरफारा भइहाल्थ्यो कि मुद्दा हुन्थ्यो नि त। ढिलो भयो भने उनलाई अहिले पनि बनाउन मिल्छ।
मन्त्री खगेन्द्र सुनारलाई मन्त्री कसरी बनाउनु मिल्छ? यत्रो विवाद भएको देख्नुहुन्न तपाईँ?
कस्तो चाहिँ कसरी बनाउन मिल्छ भन्नुहुन्छ, कसरी बनाउन मिल्दैन। टक्क चाहिँ यसो ड्रेस अलिक चटेक चुचुक पारेर जाने, पर्फ्युम सर्फ्युम छर्किने, अनि त्यहाँ फेरि लगिहाल्ने कृष्ण शमशेरको घरमा, अनि ल भन्ने
होइन त्यो त होइन दिल्ली चाहिँ लु अब अहिले नि जस्तो अहिले यो जेनजीको परिवर्तनपछि सुशीला सम्माननीय चाहिँ पूर्व चाहिँ हाम्रो प्रधान न्यायाधीश समेत रहनुभएका सुशीला कार्कीज्यूको नेतृत्वमा यो जुन अन्तरिम सरकार बनेको छ, यो सरकारले पूर्णता पाउनै गाह्रो भइराखेको छ।
शपथ खाने, मन्त्रालय सम्हाल्ने।
हरेकचोटि मन्त्री हुने बेलामा यो विवादै विवाद के हो यो? यसको चुरो कुरो भन्छ नि, यो भित्री यसको रहस्य कहाँ छ?
यहाँ सुन्नु न, अब त यहाँ सुशीलालाई यति टाउको दुखाइ भएको छ अरे है। यो अब यो अहिलेको त यो केही पनि होइन, अब दबाब थपिँदै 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 जान्छन्, सर्लक्क छाडिदिने। अहिले त यो समाचार त के आउँदैछन् थाहा छ?
होइन मन्त्री बनाउन पनि गाह्रो भयो कि उहाँलाई हरेकचोटि विवाद।
कमसेकम सुन्नु न, यो देश र जनताका विरुद्धमा प्रयोग भएका पात्रहरूले चाहिँ मन्त्री पद खाने समय हो नि त अहिले भने। त्यो भए उनीहरूले सेना विघटन गर्नुपर्छ। सुन्नुहोस् है, अब सेनाको सङ्ख्या घटाउनुपर्छ भने त स्वर्णिम वाग्ले र चाहिँ त्यो बाबुराम भट्टराईलाई पनि एक एकवटा मन्त्रालय दिनु पर्दैन?
यो उल्टो नखेद्नु न तपाईँ। अहिले हाम्रो अहिलेको जुन समस्याको विषयमा
होइन, के हो समस्या? समस्या के भएको छ र? समस्या त विकराल रूपमा
होइन, सुशीला कार्कीलाई अब यो मन्त्रीमण्डल चाहिँ विस्तार गर्नै समस्या भइरहेछ। हरेकचोटि चाहिँ उहाँले मन्त्री बनाउने मान्छे विवादमा आएर नाम काट्नु परिरहेछ। डाक्टर चाहिँ मिश्र, सङ्गीता मिश्रको नाम काटिएको थियो होइन। त्यस्तै गरिकन चाहिँ
हो, त्यही मिश्रको नाम काट्यो नि, त्यसैको पाप लागिरहेको छ अहिलेसम्म। अब फेरि अब कुन दिन चाहिँ दुईजना भेट्लिन् प्रधानमन्त्रीले होइन, अनि बिचरा ती बाजेलाई चाहिँ फेरि उठ्न र बस्नको हैरान।
कुन बाजे
कहाँ ती बाजे?
होइन, नाम भन्नुहोस् न, सम्माननीय राष्ट्रपति भनेर।
होइन, अब सुन्नु न, टेको लगाइदिनुपर्छ सेनाले भनिन अघि नै तपाईँलाई मैले।
होइन, त्यो त उहाँको स्वास्थ्यको कारण जे जस्तो भयो भने रामचन्द्र पौडेल हाम्रो राष्ट्रको अहिलेको राष्ट्रपति।
अनि हाम्रा नानी बाबुहरू जो छन् नि, जेनजी पुस्ताहरू जुन भनौँ न, त्यो त जम्मा जम्मी 22% मात्रै हो नि त, 78% त हामी बाहिरै छौँ नि त। सबैको प्रतिनिधित्व हुनु पर्यो। र जेनजी नानी बाबुहरूलाई, सक्कलीहरूलाई यो डलर, युरो, पाउन्ड, दारू र भारूका पछि नलाग्ने स्वतन्त्र जो छन् नि हाम्रा नानी बाबुहरू, साँच्चै मुलुक चाहिँ नि विकासको चाहिँ होइन गतिमा अगाडि लैजाने हो भने नेपालमा सबैभन्दा पहिले चाहिँ राजनीतिक स्थायित्व चाहिन्छ। त्यसको लागि मुलुकमा राष्ट्रसत्ता अनिवार्य अपरिहार्य, हामीले पुनर्स्थापना गर्न ढिलो गर्नु हुँदैन। त्यस पछाडि भनेको चाहिँ नेपालमा के त सबैभन्दा पहिले भनेको व्यवसाय त गर्नु पऱ्यो नि त, पैसा कमाउन, पर्यटन व्यवसाय लथालिङ्ग छ अहिले नेपालको चाहिँ पर्यटन व्यवसाय। भर्खरै मात्रै चाहिँ तपाईँको चाहिँ यात्री एजेन्सी जुन छ नि बौद्धको, उसले चाहिँ सेवा बन्द गरिदियो हो, हिल्टन डढाइयो। धेरै चाहिँ तपाईँको चाहिँ होटल व्यवसायीहरूले चाहिँ हात झिकेका छन्, उद्योग धन्दा चौपट्ट छ। अब अहिले गर्दा गर्दै चाहिँ तपाईँका चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ उद्योगहरू पनि यो पैसा तिर्दैनन्, यिनीहरूको पनि बदमासी छ नि त। साँचै बुझाउने अरे अब चाहिँ नि ऊर्जा मन्त्रीलाई यो सिमेन्ट कारखानादेखि लगायत के के छ नि त उद्योग, यिनीहरूले चाहिँ नि राज्यलाई भुक्तानी गर्नुपर्ने बिल चाहिँ नेताको गोजीमा हालिदिए हो। अहिले धेरै हेर्नु त, मैले बारम्बार भनेको थिएँ यो चाहिँ नि कुपात्रहरूलाई दान दिनु हुँदैन है, त्यो चन्दा भनेको पनि दानै हो नि त। यो चाहिँ 46देखि अहिलेसम्म आएका यी कुपात्रहरूलाई चाहिँ दिएको कारणले गर्दाखेरि राष्ट्र यो धरातलमा पुग्यो कि अब अहिले तालो तालो बन्द। अब बेरोजगारको समस्या विकराल रूपले मुलुकमा आउँदैछ, त्यसका लागि सरकारसँग पूर्व योजना केही पनि छैन है। अब यो मुलुक त के हुँदैछ भन्नुहुन्छ भने यो गतिविधिले गर्दा गैर आर्थिक आघात भनेको मान्छेलाई चाहिँ हृदयघात भन्छन् नि, आर्थिक घात पर्दैछ मुलुकमाथि। अब कुरा बुझ्नु भएन। अब सेनाले भन्थ्यो नि अब सुरक्षा थ्रेट बढ्ने भयो, बेरोजगार खान नपाएपछि लुटपाट, चोरी, डकैती, हत्या, हिंसामा उत्रिन्छन् नि मान्छेहरू। त संसारका धेरै देशमा देखाएको छौँ नि त, खाना नपाएपछि त मान्छेले जे पनि गर्छ नि होइन। त्यसको लागि चाहिँ पूर्व तयारी के छ सरकारको? चुनाव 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 भनिरहेछ उसले होइन।
हो, होइन, यो सरकारको जिम्मेवारी नै चुनाव हो नि त दिल्लीजी, आफ्नो आफ्नो जिम्मेवारी अनुसार गर्नु।
अनि एकछिन न, त्यसो भने ल त्यो जेनजी नानी बाबुहरूलाई सोधौँ नि त, तिमीहरूले के मध्यावधि चुनावका लागि आन्दोलन गरेका थियौ नानी हो?
हजुर,
सोधौँ नि त तिमीहरूका।
होइन, परिस्थिति त अलग हुन्छ नि हिजो।
होइन नि, परिस्थिति अलग बनाएको कसले? त्यहाँ हामीले प्रवेश गर्न सक्यौँ? ल भन्नुहोस् त,
होइन,
कसका लागि काम गरिरहेछन्? मैले सुन्नुहोस् है, पवित्र सङ्गठनमध्ये हरेक राष्ट्रको सेना सङ्गठन हो नि, यो त मान्नुहुन्छ नि तपाईँ। हरेक राष्ट्रको सेना त्यो राष्ट्रको मेरुदण्ड हो, तर त्यो राष्ट्रको मेरुदण्डमा धमेरा लगाउने काम चाहिँ शक्ति राष्ट्रहरूले गर्ने गर्छन्। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, जर्मनमा जति बेला चाहिँ नि हिटलरको उदय भयो नि, उसले त बडाइ बुढी पारे हो नि त दायाँ बायाँ।
हो,
नर्वे भन्ने एउटा देश छ, त्यति बेलाको चाहिँ नि तपाईँको सेनापति को थियो भन्नुहुन्छ भन्दाखेरि क्लिजिङ भन्ने एउटा चाहिँ सेनापति थियो। सेटिङ मिलाएर छ पहिले नै होइन, 15 मिनटमा चाहिँ आत्मसमर्पण गरिदियो
हिटलरसित। नर्वेले।
हो त। 15 मिनटमा क्याप्चर गरे हो नि त जर्मनले नर्वे, अनि त्यो क्लिजिङलाई नि त्यहाँको प्रेसिडेन्ट बनाइदियो। अब अहिले के भएको छ भनेपछि यो अस्तिको चाहिँ जुन 23-24 गतेको चाहिँ जुन मैले चाहिँ भूमिका देखेँ नि त हो, त्यस्तै क्लिजिङहरू नेपाली सेनाको सङ्गठनभित्र पनि छन् के थिए छन्। यो हाम्रो लागि दुर्भाग्य हो। त्यो देशभक्त राष्ट्रभक्त चाहिँ तपाईँको चाहिँ सिपाहीदेखि जरसाबहरूसम्म कतिपय त मुरमुरिएर बसेका छन्, बोल्न सकिरहेका छैनन्। अवस्था त्यो छ मुलुकमा। मेरो देशको सेनापतिले कतिसम्म झुट बोले थाहा छ? त्यहाँ एकजना के अनुपजङ थापा भन्ने जरसाब छन् नि, उनलाई पत्रकार सम्मेलन गर्न लाएर ढाँटा ढुटुट पारेर यसो पाटपुट पारेर चाहिँ नि है अर्को पड्को तेलको धुप हाल है भनेर आफू पोखरातिर चाहिँ गएको थिए बर्मेली सेनापति।
हो।
कुरा बुझ्नुभयो? अब यसको जवाब छ अरे, ल दिउँ न त्यसो भए। ल
के बोकेर आउनुभयो दिल्लीजी? अन्टछन् र कुरा त नगरौँ है।
के अन्टसन्ट तपाईँको चाहिँ नि पत्रकार माधव बस्नेतको नाम सुन्नु भएको छ तपाईँले? पत्रकारिता गर्नुहुन्छ नि, नेपाल मुहार, जनआस्था, साँखु र तपाईँको चाहिँ नि
गोपाल बस्नेत होला।
थाहा सञ्चार माध्यममा प्रकाशित समाचारलाई आधार मानेर मैले बोल्नु पर्यो नि त, जथाभावी त बोल्नु भएन। खण्डन त अहिलेसम्म गरेका छैनन् नि यिनीहरूले। जस्तो राजेन्द्र त के भन्नु, राजेन्द्र छेत्री भ्रष्ट छेत्री भन्छन् सेनाका चाहिँ तपाईँको इमान्दार अफिसरदेखि सिपाहीसम्मले, प्रभुराम अनि तपाईँको बर्मेली सिग्देल होइन, यिनीहरूको चाहिँ जन्ममिति कति कति कुन कुन मितिका कतिवटा नागरिकता छन् त्यो छानबिन गर्न सक्छ सरकारले? ल भन्नुहोस्। अनि ए है साँखुमा चाहिँ के समाचार आएको थियो भनेदेखि यो अहिले जे जे बोलेको छ नि सुन्नुहोस् है, यस्तो भयो उस्तो भयो, यहाँ भयो त्यहाँ भयो, दायाँ भयो बायाँ भयो, हामीले चाहिँ जनता मारेनौँ होइन, बरु सिंहदरबार जल्न दिउँ भन्ने जुन एउटा गैर जिम्मेवारी जवाफ दिएको छ नि, कहाँ कहाँ त्यो दिन कहाँ कहाँ कति कति मारेको थियो थाहा छ सेनाले? तपाईँलाई थाहा छ कि छैन?
भन्नु भन्नु।
यसको जवाफ चाहियो नि त जनतालाई। रामेछापमा 3 जना कैदीलाई मारेको कि
कैदीलाई मार्यो नि,
एकछिन एकछिन सुन्दै जानु न, कैदी नै आएर जला होइनन्, हान्नु पर्दैन। अनि दिल्ली बजारमा 5 जना मारिएका छन्, यो कुरो विचार गर्नुहोस्।
कैदी नै हुन् नि तिनीहरू त।
धादिङमा 2 जना, सिन्धुलीमा 3 जना, सुन्नुहोस् एकछिन एकछिन।
कैदी भाग्न खोज्ने कैदीलाई।
त्यसरी भागेका कैदीलाई यदि साँच्चै नै मार्ने हो भनेदेखि त नि त्यो छ नि कारागार, कारागार फोडेर जुन निस्किन्थे नि भुट्ने हो, भुट्ने हो, किन नभुटिया भनेपछि यसले के प्रमाणित गर्छ भन्दाखेरि सेनाले नै चाहिँ त्यो भाग्ने वातावरण बनाएर सिंहदरबार संसद भवन जलाउने चाहिँ वातावरण तयार गरेको हो कि होइन? यसको जवाफ दिन सक्छन्? ल थापा काजीलाई सोध्नुहोस् न, पत्रकार सम्मेलन गरेर चाहिँ पानीमाथि ओभानो बन्न पाइन्छ? सुन्नुहोस्, रेन्जर बटालियन भन्ने छ हो, विश्वास नलागे 10 नम्बर बाहिनीमा गएर बुझे हुन्छ है, कसको लागि काम गर्छ त सोध्नु न। त्यसको नेतृत्व चाहिँ यिनै थापाले गरे होइनन्। तपाईँलाई अर्को अचम्म लाग्ला, अहिले के गरेर थाहा छ? थाहा छ त्यो सिंहदरबारका चाहिँ त्यति बेला कणेल छ जुन छन् नि गणेश खड्का र अर्को एकजना मगर सरका के हुनु मैले यहाँ टिप्न बिर्सेँ कि कोर्ट मार्सल गराइएको छ। त्यो सिंहदरबार किन जलाउन नसके बाबा सम्झाइ बुझाइ गरेर पठायो, के बोल्या थियो? केटाकेटीले पनि नपत्याउने चाहिँ भाषा बोलेका छन् नि।
सेनाको भूमिकामा तपाईँ सन्तुष्ट हुनुहुन्न यो कुरा आइ।
म त छँदै छुइनँ। अब यहाँ सुन्नु न, सिंहदरबारमा चाहिँ तपाईँको चाहिँ को 1 नम्बर बर्मेली सिग्देल हेर्नुहोस् है, 2 नम्बरमा पृतनापति रविन्द्र खत्री, बाहिनीपति सुनिल सिंह राठौर, डिजिएमओ चाहिँ यो युद्ध कार्य महानिर्देशक हो के अनुपजन थापा युद्ध कार्य निर्देशक, मनोज थापा र विष्णु खड्का, यिनीहरू त जिम्मेवारी देखिन्छन् नि त। यिनीहरूमाथि चाहिँ कोर्ट मार्सल किन हुँदैन
को माथि कोर्ट मार्सल भयो त अहिलेको अवस्थामा?
भन्दैछु त। जम्मा जम्मी चाहिँ तपाईँको भनेको गणेश खड्का र चाहिँ तपाईँको अर्को एकजना मगर सरको कर्णेललाई गरेको छ कि। अनि यहाँ जुन मैले विष्णु खड्का भने नि, विष्णु खड्का तिनै पात्र हुन् जो चाहिँ तपाईँको प्रतिनिधि शर्माका चाहिँ पिए थिए। अनि भन्नु न, अब मैले नामै त नभन्नु, यति भन्दा बुझ्नुहुन्छ होला। विशिष्ट चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि व्यक्तिको सुरक्षा गर्ने निकायका महिलामाथि चाहिँ शोषण किन गरे अरे भनेर सोधिदिनु न तपाईँहरूले। त्यति मात्रै हो र? भ्रष्ट छेत्रीले केसम्म गरे? तपाईँलाई एउटा कुरा खै पहिलेका चाहिँ नि कथित चाहिँ सेनापति बनाउँदा अनि त्यो गरे बापत त्यो अघि त्यो जुन मैले रेन्जर बटालियन भने नि, त्यो चाहिँ तपाईँको चाहिँ नि नेपाल र नेपालीको लागि काम गर्दैन, सात समुद्र पारीको लागि काम गरिरहेको छ नि, म भन्दैछु क्रमशः आउँदैछु।
भ्रष्ट छेत्री भन्नाले को हो? के गरे बाबु?
सोध्नु त ती छेत्रीलाई, अमेरिकाको क्यारोलिना स्टेटको घर कहाँबाट किन्ने पैसा कहाँबाट आयो, त्यसको स्रोत के हो भनेर सोध्नुहोस् न मरे। कृष्ण पार्वती छेउको त खाली जग्गा छ नि, त्यो कहाँबाट स्रोत के हो त्यो सोध्नुहोस् न। हेटौँडाको चाहिँ जग्गाको स्रोत के हो? अनि गडुल शमशेर जबरा नाम सुन्नु भएको छ?
पूर्व प्रधान सेनापति।
जग्गा कसले किनेको? 19 करोड कि कति हो कि अलिक बढी दियो त थैली चाहिँ त्यति देखाएको छन्। चितवनको जग्गा मिलाउने कृष्ण सापकोटा को हुन्? यसको जवाब छ? राजेन्द्र छेत्रीले जवाब दिन सक्छन्? अनि बिचरा त फोटोग्राफी शाखा अब यतातिर नजाउँ, यो जमदारको फिल्म किन लगाइदियो, यतातिर नजाउँ होइन, ती गङ्गा जमुना कता गयो भनेर सोध्नु न यिनीहरूलाई।
कुन चाहिँ गङ्गा जमुना?
यति भनेपछि बुझ्छन् के त सेनाका जो कहिले बुझ्छन्। शशि भवनको चाहिँ नि तपाईँको पिपा यतातिर नजाउँ,
होइन, यो सबै छँदैछ कि दिल्ली चाहिँ यी सबै कुराहरू हुन्छ कि?
अब एकछिन होइन, यसको जवाब जनतालाई दिनुपर्छ नि। सिंहदरबार त तपाईँको पनि हो, मेरो पनि हो नि।
सेनाले भनिसक्यो त, तपाईँले देख्नु भएन दुईचोटि चाहिँ सम्झाएर फर्कायौँ भनेर उनीहरूले भनिसके त।
पत्याउँछु म, त्यो गेटमा केही नगरे पनि नि विद्युत आपूर्ति त बन्द गरिएको थिएन नि, करेन्ट फिट गर्दा भए पनि हुन्थ्यो नि।
होइन, अनि जिम्मेवारी हुँदैन।
होइन, जिम्मेवारीबाट भाग्न मिल्दैन, कठोर हुनुपर्छ राज्य भने। देशको चाहिँ सम्पत्ति चलाउन दिने। बर्मेली सेनापतिबाट चाहिँ अदाय हुन्छ निकट भविष्यमा, उसको निजी चाहिँ तपाईँको चाहिँ सम्पत्ति पुगेन भने 10 पुस्ताबाट भए पनि अदाय गर्नुपर्छ। ए जिम्मेवारी लिएर चाहिँ तपाईँको चाहिँ झारो टार्ने, पत्रकार सम्मेलन गरेर यस्ता कुरा सही हुँदैन। ए अब यो यतातिर पनि नजाउँ है।
होइन, त्यो छँदैछ कि दिल्ली चाहिँ अब त्यो
अब यहाँ सुन्नुहोस्, तपाईँहरूलाई एउटा अर्को रहस्य भनिदिन्छु। कुनै समय थियो यिनै अनुपजङ थापाले, थापा भनेको
को अनुपजङ थापा भन्नाले उपरथी होइन,
एसपीपीको हेड सर यिनै हुन्। यो स्टेट पार्टनरसिप प्रोग्राम भन्ने एउटा चाहिँ नि कार्यक्रम थियो, सुन्नुहोस् न होइन।
अमेरिकाको हो।
यो चाहिँ कस्तो भने त्यहाँको एउटा सामान्य स्टेटसँग छ नि, सेनाले चाहिँ त्यो गरौँ भने हो कि एसपी गौरव शमशेर सेनापति हुँदाखेरिको कुरा है यो। अनि गौरव शमशेर त तपाईँ यसो लन्डन सन्डन पढे, अलिकति कुरो बुझ्या, खानदानी नै मान्छे हुन्। अनि दाम आउँछ अलिअलि के के भनेको थियो होला, ट्याट यस्तो पनि काम गर्छ भनेर उनले मानेनन्। नमानिसके पछाडि अब के भयो त भन्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् है, गौरवजङले कस्तो चाहिँ नि यो गरे भन्दाखेरि गौरवजङ अब गौरव शमशेर रिटायर्ड भए होइन, अनुपजङले अमेरिकाको राजदूत हुन पाइन्छ है, एसपीपीमा साइन गरौँ भनेर चाहिँ नि राजेन्द्र छेत्रीलाई चाहिँ नि तपाईँको चाहिँ नि के छ नि कानमा खुसुक्क भने लोभ्यो बाहुन त्यो छेत्री भन्छ नि होइन नि, सापकोटा हो त, हो त सापकोटा बाहुन हो,
राजेन्द्र छेत्री पूर्व प्रधान सेनापति के भन्नुहुन्छ? राजेन्द्र छेत्री नै लेखेका छन् त।
हो त भने खै बाजेले कसले कसलाई बिटुटी आएपछि चाहिँ त्यस्तो हुन्छ के, झर्छन् नि त यो होइन, खत्री भन्छन् छेत्री भन्छन् होइन। सिन्धुलीगढीको लडाइँमा यिनका पुर्खा पनि सँगै लडेका भन्ने कुराहरू पनि छन् है सापकोटा। अब यी बाहुन चाहिँ नि तपाईँको के छ भने लोभ्य, त्यही भएर लोभले ब्राह्मणको त बुद्धि सकियो त्यतिकै भने होइन नि त पुर्खाले। अनि त्यो लोभ्याइदिइसके पछाडि एसपिपीमा चाहिँ नि यिनै चाहिँ तपाईँको चाहिँ नि सापकोटा बाजेले साइन धस्दिए, हेर्नुहोस् है, हो हो त दस्तखत हानिदिए।
राजेन्द्र छेत्री पूर्व चाहिँ प्रधान सेनापति।
त्यस पछाडि चाहिँ नि पछि यो त संसदमा हल्ली खल्ली मच्यो नि। अनि त्यति बेला चाहिँ नि प्रतिलिपि शर्मा सेनापति भएर आएको थिए, सदनमै तपाईँहरूले देख्नुभयो होला नि त त्यहाँ जवाफ दिएको। प्रतिलिपि शर्मा नागरिकता बोकेर चाहिँ अदालत आउने, त्यो मलाई पनि त लिङ्गरिङ गराउने होइन है, नागरिकता बोकेर आउने गोजीमा मेरो नागरिकता यो सेना प्रवेश गर्दाखेरि यो मैले चाहिँ ल्याएको थिएँ, यो खनालले चाहिँ मलाई गलत कुरा बोल्यो, त्यही भएर मैले एकछिन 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 यो सक्यौँ न, यो खनालले गलत कुरो चाहिँ लेखो फेसबुकमा, यी प्रमाण बोकेर आउने, त्यो लिङ्गरिङ गराउने होइन अदालतलाई पनि मलाई पनि, अदालतको पनि समय खान मिल्दैन, मेरो पनि खान मिल्दैन।
प्रभुराम शर्मा। होइन दिलजी, एउटा प्रश्न। होइन दिलजी, यसो सुन्नु न, होइन तपाईँले
अनि यहाँ सुन्नु, यिनले के भन्यो भने होइन भने, ए कहाँ साइन गरेको थियो नि सेनाले यहाँ चाहिँ भनेर चाहिँ भने हो नि, यो जवाफ त थाहा छ त तपाईँ हामीलाई। लगत्तै चाहिँ के गर्थ्यो, अमेरिकाको एउटा बानी चाहिँ मलाई मनपर्छ है, जहाँ जहाँ उथल पुथलमा चाहे पनि जहाँ जहाँ जे जे गरे तापनि नि भएको कुरो चाहिँ ढाँट्दैन है। थपक्क चाहिँ के गरिदियो अमेरिकाले, पत्र सार्वजनिक गरिदियो, गरेका छ है भनेर। अनि यस्ता नैतिक पतन भएका मान्छेले ठुला कुरा गर्ने।
होइन, तपाईँको चाहिँ यो नेपाली सेनासितको समस्या के हो?
होइन, सेनासँग त कहाँ समस्या मेरो?
पूर्व प्रधान सेनापति प्रभुराम शर्मासँग चाहिँ तपाईँको त्यत्रो चाहिँ तपाईँलाई थुनामै पनि पर्नुभयो लफडामा, होइन?
होइन,
सेनालाई नचलाउनुहोस् न दिल्लीजी।
मैले सेनालाई चलाएकै छैन, सेनालाई किन बिगार्यो भनिरहेको छु मैले? तिमीहरूको कारणले मेरो देशको चाहिँ गौरव सेना किन बिटुलो पार्यो पो भनिरहेको छु त मैले। सुन्नुहोस्, अहिले जो जो बोलिरहेको छ नि ट्याउ ट्याउ गरेर सेनाका केही चाहिँ अफिसरहरू शुद्ध चाहिँ देशभक्ति कोही बोलेका छैनन् बिचराहरू। उनीहरूलाई चाहिँ तपाईँको चाहिँ बोल्न सायद निषेध गरिएको होला, किनभने चेन अफ कमान्ड भन्छन्, कोर्ट मार्सल लाउँछ है त आमा चाहिँ सत्य कुरो बोल्लास् भन्छन्। सत्यवादीहरू जुन व्यावसायिक सेना हुन्छ नि, सेनामा हुने धर्म गुण भएका चाहिँ व्यक्तित्वहरू अहिले चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ के छ भने दबाबमा परेको भान हुन्छ कि अहिले। अनि मैले त मेरो देशको त्यो चाहिँ एउटा गौरव गाथा बोकेको सेना यो सङ्गठनलाई बिटुल्याउने काम नगर पो भनेको छु त। ए बा, कोही एक दुईजना व्यक्ति खराब भयो भन्दैमा सिङ्गो सेनाको चाहिँ सङ्गठनलाई चाहिँ तपाईँको बदनाम गर्न पाइन्छ? बदनाम हुनु हुँदैन। मेरो देशको चाहिँ सेना सैनिक सङ्गठन सक्षम छ, यसले चाहिँ परिआएको खण्डमा मुलुकमा चाहिँ परेका हरेक समस्यालाई समाधान गर्न सक्षम छ मेरो देशको सेना, म त त्यो पो भनिरहेको छु त। तर सेनाको वर्दी लाएर सिंहदरबार जलाउने चाहिँ तपाईँको चाहिँ त्यो अपराध त क्षमा योग्य अपराधै होइन नि।
होइन त्यो छ, तर
त्यसो भने यहाँ सुन्नुहोस् है, कति लाजमर्दो कुरो गरे थाहा छ, त्यहाँ मर्थे अरे मान्छे, अनि त्यो बन्दुक राज्यले के का लागि दिएको?
ए मान्छे मार्नु तपाईँ के भनिराख्नु भएको छ दिल्लीजी?
ए एकछिन एकछिन, मेरो देशको धरोहर जलाउन आउनेलाई के ऐरा हात्तीमा चढाएर सत्यनारायणको पूजा लगाएर नि नगर परिक्रमा गराउनु पर्ने दोसल्ला उडाएर कि के भन्न खोज्या? ए कानुन त तपाईँको चाहिँ हातमा लिने अधिकार कसैलाई पनि छैन।
होइन सुदन गुरुङले भनेन नि त यस्तो चाहिँ हजारवटा सिंहदरबार बनाइन्छ, मान्छे त फिर्ता आउँदैनन् भनेर भने त गुरुङ भाइले।
त्यो जतिवटा चाहिँ तपाईँको सुदनले धेरै ठुला कुरा गर्नु पर्दैन कि
होइन बोल्न त पाएँ नि त, उनी त जेनजीको त अहिलेको लिडर हुन् नि त सुदन।
कहाँको चाहिँ कति वर्ष पुगे सुदन?
उनी जति भए पनि नेता उनी नै हुन् नि त अहिले देखिएका।
नेतामा हुने गुण त्यो हुन्छ। मलाई पनि चाहिँ मन्त्री बनाइदिनु है आमा भनेर चाहिँ सुशीला कार्कीलाई थपक्क गोडैमा ढोएको देख्नु भएको छ कि छैन तपाईँले?
होइन इच्छा छैन भनिसक्यो उनले।
अब नपाउने भएपछि भइगयो नि। र तपाईँलाई आज म अर्को खास खुलासा पनि गरिदिन्छु, हेर्नुहोस्।
सत्य बोलौँ है दिल्लीरामजी, तपाईँको चाहिँ सबैले हेर्दाखेरि झुटो कुरो दिल्लीरामले बोल्यो भने
अब यहाँ सुन्नुहोस्, म झुटो किन बोल्नु? मैले किन झुटो बोल्नु?
होइन सत्य बोल्नुहोस् न।
सत्य बोल्छु। अब यो चाहिँ नि यो जति जे जे भयो नि, यो यहाँको आन्तरिक राजनीति नै होइन, हुँदै होइन। यो शक्ति राष्ट्रहरूको टकराव हो, टकरावै हो है। अब यो बिचमा एउटा कुराको गम्भीर खुलासा भयो, गम्भीर खुलासा भयो है।
के खुलासा भयो?
यत्रो जनधनको क्षति त भएकै हो नि, हो।
हो
काठमाडौँको मेयर ट्यापेन्द्र उर्फ ट्यापेले धरानको मेयर हर्कलाई भारतको चाहिने एमएसीबाट अनुमोदन गरेर आइज अनि मन्त्री खा भनेर भन्यो भन्ने कुरो यो आरोप होइन,
होइन त्यो भन्दा पनि हर्कजीले चाहिँ आफूले भने मलाई चाहिँ एम्बेसीबाट मैले ल्याउनु पर्ने अरे भनेर भने,
होइन हर्कले भने हो नि त। ए बाबा, त्यो त हर्कले भने हो नि त, मैले त आरोप लागेको होइन नि त।
हर्कले बालेन भनेर त भनेन नै फेरि।
ए बाबा, उनले इङ्गित गरेका छन् कि पछि पछिका स्ट्याटस हेर्नु न, त्यो मात्रैलाई आधार मानिँदैन नि त। अदालतले एउटै कुरोलाई मात्रै आधार मान्दैन, सबैतिरबाट चाहिँ हेर्छ। हामीले त त्यसरी हेर्नु पऱ्यो नि त। भनेपछि अब यो अफवाह फैलियो, कुरा बुझ्नुभयो? अफवाह फैलियो। अफवाह फैलिसके पछाडि के भयो त भन्दाखेरि सारा चाहिँ तपाईँको चाहिँ मिडियाहरूले, आम सञ्चार जगतले होइन, यो राष्ट्रका मात्रै होइन अन्तर्राष्ट्रिय चाहिँ आम सञ्चार माध्यमले पनि के भयो भन्दाखेरि र केही चाहिँ तपाईँको जानकार जस्तो लकी विष्टको पनि नाम आउँछ यसमा, यो यसो यसो गरेर चाहिँ यो अमेरिकाले नै यो गरे हो भन्ने कुरो आइरहेको छ सारा हो। अब दोष कहाँ जाने भयो त? संसारभरि उनीहरूले अब यो अफवाह फैलाएपछि भारतले गरेको रहेछ भन्ने कुरो त भयो नि त। मान्नुहुन्छ यो कुरो? अमेरिकाको शक्ति हाबी भयो भने अब चाहिँ कल्याण श्रेष्ठ अरे प्राइम मिनिस्टर हो, चिनको शक्ति हाबी भयो भने विद्या भण्डारी अरे, हेर्नुहोस् है। अनि यता भारतको चाहिँ शक्ति हाबी भयो भने कसको पनि नाम आइरहेको थियो? चोलेन्द्रको पनि नाम आइरहेछ, पूर्व प्रधान न्यायाधीशको। भनेपछि यिनीहरू यो ठाउँको चाहिँ उपल्लो तहमा बसेर कसका लागि काम गर्दा रहेछन् अब अझै बुझ्नुहुन्न। प्रष्ट नेपालीमा बोलिदिएको छु है मैले, घुमाएर कुरो गरेको छैन।
होइन सुशीला कार्कीको सरकार छँदैछ त, फेरि कुन सरकारको कुरो गर्दै हुनुहुन्छ?
टिक्नु परेन भने
6 महिना हो दाइ,
कहाँ 6 महिना कालाको थैलो पनि 6 महिना जागिर खायो भने जस्तो कुरो नगरौँ न। 6 महिना कहाँ पुग्छ, कसरी पुग्छ?
अब हेर्दा हेर्दै एक महिना डेढ महिना पुगिसक्यो।
होइन, मैले तपाईँलाई अघि नै प्रश्न भने त, शक्ति राष्ट्रको टकराव कसको पल्टामा को पर्छ भन्ने नि थाहा छैन कि। स्वयं सुशीलालाई पनि त्यो अवधिसम्म हुन्छ भन्ने थाहा छैन। सोध्नु न तपाईँहरूले, मन्त्रीमण्डल कहिले हुन्छ भन्दा ओलीको शैलीबाटै जवाफ दिएको देख्नु भएन अस्ति। भनेपछि सामान्य पत्रकारसँग पनि उनले चाहिँ के छ साक्षात्कार गर्ने चाहिँ उनको औकात देखिएन कि, कुरा बुझ्नु भएन। अनि अन्य विषयमा चाहिँ तपाईँको चाहिँ प्रवेश गर्नुभन्दा अगाडि तपाईँलाई एउटा कुरो मैले भन्ने र त्यो हिसाबले मेयर चाहिँ तपाईँको चाहिँ टार्गेटमा पर्ने सम्भावनालाई म चाहिँ नकार्न सक्दिनँ, एक नम्बरमा। दुई नम्बरमा
बालेन टार्गेटमा पर्न सक्छन्, निशानामा।
निशानामा
कसरी, किन दिल्लीजी, कारण के हो?
मैले भने त साराले चाहिँ यो सबै खेल गरेको चाहिँ नि होइन, जस्तो दुर्गाले पनि भनिरहेछन् नि यति बजेर यति मिनट, अर्को एकजना के भाइले पनि चाहिँ यति बजेर यति मिनट यति यति चाहिँ अमेरिकी दूतावासका गाडी आए, सुशीला एम्बेसीमा गइन् अमेरिकाको भनेका छन् नि त।
ए भन्न त मान्छेले अनेक भन्छन्, लोकतन्त्र हो।
ए बाबा त उनीहरूले भने, सुन्नु न, उनीहरूको कुरालाई आधार मानेर मैले भनिदिनु पर्यो त, स्पष्टीकरण त दिनु पऱ्यो नि त। अनि त्यो हिसाबले के देखियो भन्दाखेरि डबल पेइङ एजेन्ट भन्छन् नि, अमेरिकाको पनि खाने भारतको पनि खाने भन्ने हिसाबले बुझ्नु पर्यो बालेनलाई अब जनताले। त्यो हिसाबले डबल पेइङ यो प्रमाणित भयो भने त तपाईँको चाहिँ होइन जनताले नै छाड्दैनन्, यो कुरो बुझ्नुहोस्। र अर्को के छ भन्दाखेरि दशौं खर्बभन्दा बढीको चाहिँ अपचलन गरेको भने अर्को एकजना के भट्ट अरे बिचौलिया नामुद के भट्ट अरे
भट्टजी, दीपक भट्ट,
होइन हो, दीपक भट्ट पनि दुई नम्बर टार्गेटमा मैले चाहिँ पर्ने मैले सुनिरहेको छु। 3 नम्बरमा स्वयं प्रचण्ड र 4 नम्बरमा स्वयं चाहिँ दुर्गा प्रसाईमाथि पनि चाहिँ तपाईँको चाहिँ निकै चाहिँ ठुलो चाहिँ आक्रमण हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन है अहिलेको अवस्थामा।
कहाँबाट आयो सूचना? तपाईँले गोप्य सूचना
अब यहाँ सुन्नुहोस्, सुशीला पनि टार्गेटमा छिन्, यो त मैले आरोप लगाएको स्वयं उनैले भने हो। अहिले चाहिँ केपी ओलीलाई रमेश लेखकलाई एरेस्ट गरिदियो भनेदेखि मलाई पनि गोली हान्न सक्छन्। अनि यस्ता कायरले चाहिँ तपाईँको चुनाव गराउँछन्, के कुरो गरे? कुनै पनि चाहिँ अहिले कति 337 जना जतिलाई प्रहरीले एरेस्ट गरिसकेका छ। त्यो अस्ति चाहिँ त्यो के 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 गरेका छन् नि अराजक चाहिँ झुन्ड जेनजी, त्यो हाम्रा नानी बाबुको आवरणमा त्यो घुसपैठियाहरू, यो त मान्नुहुन्छ नि तपाईँ।
हो मान्छु।
भनेपछि हतियार चलाउन जान्ने र हतियार चाहिँ सुरक्षित राख्नेहरूले चुनाव हुन दिन्छन्? प्रहरीमा को चाहिँ लुटेको चाहिँ त्यो हतियार खोइ अहिलेसम्म के क्यापेबल रहेछ त यो सरकार? गृह मन्त्री चाहिँ क्यापेबल रहेछन्? तीबाट अयोग्यताको चाहिँ तपाईँको पुष्टि हुन्छ हुँदैन? हामी अयोग्यहरूको झुन्ड हो है यो भन्ने कुरोको पुष्टि त्यहाँबाट भएको छ कि छैन?
भने गाह्रो छ नि त, परिस्थिति गाह्रो छ, त्यो त मान्नुहुन्छ नि त तपाईँले।
अनि गाह्रो त बाबा 46देखि अहिलेसम्म सजिलो चाहिँ कहिले भयो अरे भनिदिनु न त हजुर मलाई। उनीहरूले नि भन्छन् होइन, हामी विषम परिस्थितिमा छौँ, मुलुक अहिले अप्ठ्यारोमा छ, उनीहरूले नि भन्छन् होइन।
दिल्लीजी हो,
अनि कसले पारे अरे? तपाईँले पारे होइन होला, मैले पारे होइन।
होइन दिल्लीजी, खगेन्द्र सुनारको खुस्कियो मन्त्री, के हो यो?
अघि नै मैले भने उनीमाथि चाहिँ नि अपराध हो, त्यसरी अपराध गरिदिनु चाहिँ हुँदैन थियो।
कसरी अपराध भयो?
दुई दुई ठाउँमा हारेका चाहिँ माधव नेपाल चाहिँ प्रधानमन्त्री बनेको मुलुक हो यो। जाबो चाहिँ तपाईँको ठगी मुद्दा लाग्दैमा, जाबो बहुविवाहको मुद्दा लाग्दैमा, साइबर केस पर्दैमा, मानहानीको मुद्दा लाग्दैमा, बिचरालाई जाबो एक स्थान मन्त्रीबाट चाहिँ विस्थापित गर्न पाइन्छ? त्यो अधिकार कसले दियो अहिलेको चाहिँ मन्त्रीमण्डललाई? ल जवाफ दिनुहोस् त तपाईँ, ल दिनुहोस् जवाफ।
होइन, उनलाई त राम्रै इच्छाले मन्त्री बनाउन खोजिएको, अनेक चाहिँ लफडामा मुछिएका रहेछन् उनी आफै।
अनि 80 जना चाहिँ नि तपाईँको चाहिँ न्यायाधीशलाई नियुक्ति दिनुपर्छ भन्ने चाहिँ सुशीलालाई चाहिँ प्रधानमन्त्री खाना हुने उनले चाहिँ ए उनी चाहिँ क्लियर अरे, क्लियर अरे अरे अनि उनी जेनजी हुन् अरे, ल भन्नुहोस् त। अनि दुर्गाले एउटा कुरो त ठिकै भनेको छ है, केही समयलाई पुग्ने चाहिँ रासन पानी होइन आदि इत्यादि ग्यास स्यास चाहिँ रेडी राख्नु भन्दैछन्। भनेपछि मुलुक चाहिँ अरूभन्दा पनि आर्थिक दुर्घटनामा चाहिँ फर्स्ट हो। अब लुटपाट चल्छ, म त क्लियर भनिदिन्छु, मेरो त बानी कस्तो छ भन्दाखेरि मेरो चाहिँ घरमा लुट्न आउने ढोका खुल्लै हुन्छ, के के छ अब लिएर जाऊ है, क्लियर छ।
होइन, तपाईँ लुट्न दिने भने
भए पो लुट्नु, पिटाइ खान्छु जस्तो डर लाग्दैछ। त जतिको मान्छे यसो मिडियामा चाहिँ बोलिरहने अलिकति यतिको टाठो बाठो मान्छे कमसेकम अलिकति चाहिँ राख्नुपर्छ नि घरमा। हामी उहाँ कहाँदेखि आशाले आयौँ केही पनि रहेनछ भनेर दुई चार झापड हानेर हिँड्लान् भन्ने चाहिँ डर भयो कि
दिल्ली सुन्नु न, होइन
होइन। समस्या त त्यहाँ पो छ त। तपाईँलाई म भन्छु यस्तो हुँदो रहेछ। एकजना हाम्रो पथरीतिरकी दिदी कपन बस्ने पुरै चाहिँ तपाईँको झक्की झक्का गहना लाएर त्यो करिडोर छ नि त, दबीखोला करिडोर हिँड्ने टोलीहरूले चाहिँ नि देखेछन्। रेगुलर हिँडेपछि त याद हुन्छ नि त मान्छे, नजरमा परे। परिसके पछाडि तपाईँको चाहिँ प्लान बनाएछन् कि एक दिन साँझमा त्यो फर्किने क्रममा, घर फर्किने क्रममा च्यापचुप समातेछन् होइन, अनि गरगहना आदि इत्यादि सबैजना लुटेर लगेछन्। पर्सिपल्ट फेरि आएर त्यही ग्याङले चाहिँ कुटपिट गरेछ ती दिदीलाई। ए किन कुटपिट गर्छ, मैले के बिगार गर्छ तिमीहरूको, त्यत्रो महिनौ लाएर प्लान बनायौँ, यत्रो चाहिँ झट्टी झट्ट गरगहना लाएर हिँड्ने, कसै एउटा फुली त देखि सकली राख्नुपर्छ नि, सबै यो त सुनभन्दा कम छैन, हराएमा डर छैन, यस्तो नक्कली गहना लाएर हामीलाई दुःख दिने भन्थ्यो अरे चोरहरूले के कुरा। तपाईँ पनि दबाएको, म पनि दबाएको। त्यो माथि अब अहिले त 2 नम्बर वडा भएको छ होइन, बाग्नी चौकभन्दा थोरै उत्तर यसो पश्चिमपट्टि पोखरेल बाको घर।
हो
त्यति बेला च्यादरको घर भनेपछि त एकदम सम्पन्नले हो नि त, होइन च्यादर नै भन्ने चलन थियो है।
हो, टिनको।
अनि चोर राति गएछन्, अनि त्यो चोर डाकाहरू त लुट्ने हो नि त, टिनको घर भएको मान्छे पक्कै केही होला भनेर गएछन्, सबै चाहिँ खोजेको केही पनि छैन, भकुरोसम्म भएको रहेछन्। अनि किन पिट्छौ हामीलाई? अनि यत्रो चाहिँ नि च्यादरको घर, यत्रो चाहिँ नि हामी त धनी देखेर आयौँ, अलिअलि त राख्नुपर्छ नि, केही पनि रहेछ त भन्थे। त्यस्तै हो मेरो पनि ताल।
एकदमै। सुन्नु न दिलजी, अब यो अहिले पछिल्लो समयमा नि जेनजीको आन्दोलनमा चाहिँ भाग लिएको र विभिन्न हिसाबको चाहिँ व्यवहार प्रदर्शन गरेको भनेर धेरैको विरोध भइरहेछ। अमन प्रताप अधिकारी पनि निकै नाम चलेकै मान्छे नै होइन, त्यो चाहिँ वरिष्ठ कवि क्षेत्र प्रतापका छोरा, उनले त्यो सिंहदरबार
ए क्षेत्र कवि छोरा परे के गर्नु, मोरा परेपछि यस्तै हो।
अनि
के बोलेको त्यो भाषा शब्द, फुटबल खेलाडी हेर्नु त, राष्ट्रिय टोलीको चाहिँ हो नि, हो त
हो चर्चित मान्छे हो नि उनी त, के हो यो? अनि निश्चल बस्नेतको पनि आइराखेको छ।
आइरहेछ यहाँ। तपाईँलाई भन्दाखेरि अब फेरि गाली गरिहाल्छन्। मैले त पहिले यो मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यहरूको मैले त्यो बेलादेखि भन्दै हो त यिनीहरूको कर्तुत, सन्दुक रोहितको कर्तुत त्यो बेलादेखि भन्दै आएँ मैले। राज हमाल महानायक भन्छन्, यहाँ अहिले दिपक राज गिरीको प्रसङ्ग आयो, हामीले यहाँ कतिको स्पष्टीकरण के दिइरहेको छौँ, यति हाँस उठ्छ। त्यो ढुङ्गा नहान भनेर छेक्न गएको अरे, आगजानी नगर भनेर छेक्न गएको अरे, 2.5 लाखको हाराहारीमा रहेको सेना सशस्त्र प्रहरीले चाहिँ छेक्न नसकेको चाहिँ ढुङ्गा अब दिपक राजले त्यो बस्नेतले त्यो अधिकारीले छेक्छ भन्दा कुन मूर्खले पत्याउँछ? पागल सम्झ नेपाली जनतालाई। एजेन्ट हुन् यिनीहरू,
अनि एजेन्ट त होइन नि, यिनीहरूले पनि केही न केही गरे भन्ने कुरा आयो।
होइन एजेन्ट हुन्, दलाल हुन्, मेरो देश तपाईँको ध्वस्त पार्ने कपुतहरूका झुन्ड हुन् यिनीहरू। के कुरो गरे तपाईँले? संयुक्त राज्य अमेरिकाले अधिकांश यहाँका चाहिँ वास्तविक बुद्धिजीवी है, कथित होइनन्, तिन फुकेवाला कथित बुद्धिजीवी होइनन् नि, वास्तविक चाहिँ तपाईँको चाहिँ जो हुन्छन् नि उनीहरूलाई भिसा दिँदैन। अनि यो कलाकारका नाममा अधिकांशलाई चाहिँ किन दिन्छ भनेपछि कहाँबाट प्रायोजित पात्र हुन् यिनीहरू थाहा छैन हामीलाई। तिन पुस्ते निकालिदिनु पर्यो विवरण।
होइन, त्यो एकजना अधिकारी अमन प्रताप, उनको त बोली के हो त्यो दिल्लीजी? तेरिका वरिष्ठ कवि क्षेत्र प्रताप अधिकारीको चाहिँ छोरा अरे फेरि।
ए तरिका त्यो त ए बाबा भएर के गर्नु, बाउले त त्यस्तो त सिकाएको थिएनन् होला। भनेपछि कुखुरा उही सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल त्यो हो नि त, त्यसै हो। त्यही भएर मैले के भन्छु, पहिले चाहिँ त्यो कामना भन्ने पत्रिका है,
फिल्मी पत्रिका
त्यो एउटा पढाएको थिएँ कि फिल्मी दुनियाँ क्यामेराको कमाल, दाजुभाइ दिदीबहिनी हो आफ्नो जिन्दगी आफै सम्हाल। जो चाहिँ यो कथित सेलिब्रेटीका नाममा रातारात चाहिँ तपाईँको चाहिँ चर्चामा ल्याइदिन्छन् नि,
ल्याइदिन्छन् भन्दा नि आउँछन्।
होइन ल्याइदिन्छन्, कहाँको आउँछन्, त्यसै आउँछन्, जेलिस्की त्यसै आएको त्यो जोकर हो, त्यो टाइपका जोकरहरू यहाँ छन्। अनि बोल्छन् त, के बोलेको थियो, मुलुकप्रति जिम्मेवारी, भाषा हेर्नुहोस् है, आमालाई चाहिँ तपाईँको सम्भव गर्ने के बोलेको थियो, त्यही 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 होइन बोले।
अनि यिनीहरूलाई चाहिँ प्रहरीले पक्राउ गर्न मिल्दैन भने?
त्यो त यो गाई काट्न पाउनुपर्छ भने कटुवाललाई सोध्नु न, उसले दिनु पऱ्यो नि निर्देशन। अनि प्रहरी चाहिँ जहिले घानमा मात्रै पर्ने यिनीहरूको कारणले। ल प्रहरीलाई
होइन, दिपक राज गिरीसित त चिनजान छ नि दिल्लीजीको त,
छ नि मेरो, किन नहुनु, भरे के गर्नु, भरे के गर्नु, के सम्झाउनु, मान्छे भएको सम्झिन्छन्, मान्छेलाई सम्झाउन सकिन्छ।
होइन सम्झाउनु पर्यो तपाईँले।
देशका विरुद्ध आफ्नो मातृभूमिका विरुद्ध चाहिँ तपाईँको चाहिँ दुरुपयोग हुने चाहिँ यी मान्छे हुन् र मैले सम्झाउनु, कति भन्नु, सबै काम गर, जे जे गर्छौ गर है, तर आफ्नो देशको है, धर्म संस्कार संस्कृति भाषा अहिले थाहा छ तपाईँलाई? उहिले चाहिँ तपाईँको चाहिँ सिक्किममा छ नि त्यो भाषा त्यत्रो दुःख गरेर इस्टाब्लिस गर्दा पवन चामलिङले थाहा छ कि छैन? त्यो डाङ्गाडुङ्गा पारिदिइसकेका छन्। अहिले चाहिँ सिक्किम उच्च अदालतले फेरि ल है प्रयोग गर भनेर आदेश दिएको छ। जोगाइदिनु जुन पुर्खाले दिएका छन् अरू केही नगरिदिए भने त्यति जोगाइदिए मात्रै पो भने त मैले। अनि त्यसको लागि पनि तपाईँको चाहिँ सम्झाइ बुझाइरहनु पर्छ। अन्न खानेर को सम्झाउन सकिन्छ? गोबर खानेर के सम्झाउनुहुन्छ तपाईँ? मानिसको बिष्टाभन्दा पनि तल्लो चाहिँ चिज खानेहरूको बुद्धि कस्तो हुन्छ?
भनेपछि दीपक राजजी यो के अरे बस्नेत, निश्चल बस्नेत अनि
अरूका पनि मुखुन्डो उत्रिँदैछन्। मान्छे त्यहाँ मात्रै मरे हुन् र बानेश्वरमा मात्रै मान्छे मरे हुन्। उता गौशालाको छतमा चाहिँ आमा छोरीले चाहिँ तपाईँको चाहिँ कपडा सुकाइरहेको ठाउँमा त गोली कसले हान्यो? यसको जवाब छ? पत्रकार सम्मेलन गर्ने चाहिँ तपाईँको सेनाको रथीलाई
हो दिल्लीजी, ल धन्यवाद यहाँलाई।
तपाईँको चाहिँ नि ए बाबा 9 महिना चाहिँ नि त्यो गर्भमा बोकेर चाहिँ जन्माएको त्यो आमाको चाहिँ त्यो घाउमा चाहिँ मलम लाउने कि चाहिँ तपाईँको चाहिँ अझ नुन पानी छर्किने? ल भन्नुहोस् त। मुलुकमा सुशासन आउला, स्थायित्व आउला, होइन, सारा कुराहरू हुन्छन् भन्ने त्यो पो आशा थियो त जनतालाई। यो झन् त्यसका विरुद्ध पो चाहिँ तपाईँको चाहिँ यो किसिमका गतिविधि गरेर अहिलेसम्म चाहिँ नियन्त्रणमा ल्याएको छैन। अनि ती हाम्रा चाहिँ नानी बाबुहरूको यही माग थियो, कहाँ 1% सम्बोधन भयो? ल भन्नुहोस् त। अनि यिनीहरू चाहिँ नि जनताको रगतलाई टेकेर चाहिँ तपाईँको चाहिँ पद पाउन जाने, त्यो पनि देशद्रोह गरे बापत। ल भन्नुहोस् त, यो कसैलाई चाहिँ नि रातो धुनका लागि चाहिँ नि तपाईँको चाहिँ नि तपाईँको चाहिँ गति साडा काम गरिदिनु पर्ने, कसैलाई चाहिँ के हुन्छ भविष्यमा भने बापत चाहिँ नि देशद्रोह गरिदिनु पर्ने, यो पाराले चल्छ मुलुक रहन्छ। अनि कतिपय विश्लेषकहरू चाहिँ ए होइन अब हामीलाई चिनले चाहिँ नि ऊ गर्छ गर्छ गर्छ, टाउको दुखाउँछ उसले, उसले आफ्नो टेरिटोरीको पो चाहिँ तपाईँको चाहिँ रक्षाको लागि चाहिँ आफ्नो सेना परिचालन गर्छ। यहाँको जस्तो चाहिँ तपाईँको चाहिँ अमेरिकाले के भन्छ त्यो भन्दै हस् भन्ने त्यस्ता सेनापति छन् त्यहाँ, उहिले झुन्ड्याउँथे। ठुला कुरा गर्ने नि हाम्रो अगाडि।
ल दिल्लीजी, समयका लागि धेरै धन्यवाद छ तपाईँलाई।
ल धन्यवाद तपाईँलाई पनि धेरै धेरै।